जय मसीह, परमेश्वरको महिमा होस् र प्रभुलाई धेरै धन्यवाद छ। आज मैले फेरि तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। के तपाईले र मैले अन्य जातिहरूको मानिसहरू मरेको बेलामा हैन त्यहाँ पकाइएका भोजहरूमा गएर खान मिल्छ या मिल्दैन भन्ने विषयमा, अथवा एउटा ठाडो शब्दमा भन्नुपर्दा हैन कतिले काटो भन्ने पनि शब्द प्रयोग गर्छन्, त्यो अलिकति प्रयोग गर्दा नराम्रो सुनिन्छ हैन। एउटा भोज भनौँ न, एउटा त्यो ठाउँमा के विश्वासीहरू त्यहाँ गएर खान उचित छ या बाइबलले तपाईलाई र मलाई के भन्छ, यो कुरो आज तपाईले र मैले सरसर्ती हेर्नेछौँ र बाइबलले तपाईलाई र मलाई के भन्छ। बाइबलले तपाईलाई र मलाई यो कुरा बताउँदछ कि उपदेशकको पुस्तकमा पनि यो कुरा बताइएको छ। तपाईले र मैले त्यहाँ बुझ्न सक्छौँ, बाइबल पढ्यौँ भने त्यहाँ थाहा हुन्छ। उपदेशकमा भनिएको छ 7:2 के भनेको छ भन्दाखेरि भोजको घरमा जानुभन्दा शोकको घरमा जानु चाहिँ असल हो भनिएको छ। तर परमेश्वरले भन्न खोजेको फेरि तपाईको अन्य जातिहरूको घरमा जाँदै नजानु हैन, त्यहाँ भेट नहुनु भन्न खोजेको होइन। बाइबलले तपाईलाई र मलाई चाहिँ के कुरा सिकाउँछ त हामी त्यो कुरा हेर्नेछौँ। तपाईले र मैले परमेश्वरको वचनलाई, परमेश्वरको वचनले तपाईलाई र मलाई भन्दछ कि किनभने परमेश्वरको वचनले यसरी बताएको छ, म पढ्नेछु। किनभने परमप्रभु यसो भन्नुहुन्छ, मृतक भएको घरमा मृत्यु भोज खान नपस अथवा शोक गर्न वा सहानुभूति प्रकट गर्न त्यहाँ जा, किनभने मैले यस जातिदेखि र मेरो आशिषको प्रेम र दया उठाइलगेको छु, परमप्रभु भन्नुहुन्छ। परमप्रभुले भन्नुभएको छ हैन, शोकको घरमा जा, उत्साह दे, सान्त्वना दे, सहानुभूति देखा, शोकमा त जा, तर उनीहरूले खाने कुराहरूमा त सहभागिता नहो र नखा भनिएको छ बाइबलले हैन। सहभागिता पनि नहो र नखाऊ पनि। कतिचोटि हामीले के सोच्छौँ भने विश्वासीहरूले ए त्यो भोजमा पकाएको पो खानु हुँदैन त, अन्त हामीले अलग्गै हैन पकाएको त खानु हुन्छ नि भनेर चाहिँ हामीले कतिचोटि बुझ्ने गर्छौँ हैन, त्यो हामीले लाउने गर्छौँ भनौँ न, त्यसलाई हामीले चाहिँ बाटोहरू बनाउने गर्छौँ कतिचोटि है। तर परमेश्वरको वचनले तपाईलाई र मलाई चाहिँ के भन्छ भने त्यहाँ नजा र तिनीहरूको भोजमा हैन खान नपस भनेको छ। तपाईले र मैले तिनीहरूको बीचमा गएर सेवा गर्नु, सहायता गर्नु ठुलो त्यो बाइबलले तपाईलाई र मलाई त्यो रोकेको छैन। बाइबलले तपाईलाई र मलाई नजा भनेको छैन। भोजको हैन घरमा जानुभन्दा शोकको घरमा जानु चाहिँ असल हो भनिएको छ। तर तपाईलाई र मलाई बाइबलले के कुरा बताउँदछ भन्दाखेरि बाइबलले यो कुरा बताउँछ कि तपाईँ र म चाहिँ मृत्यु भएको व्यक्तिको घरमा गएर भोज खान चाहिँ नबस भनिएको छ। कतिचोटि हामी मानिस मरेको ठाउँमा, चोकिएको ठाउँमा जान्छौँ अनि त्यहाँ चाहिँ चोकिएको ठाउँमा चाहिँ कतिजनाले हैन भन्ने गर्छ, यहाँ पकाएको होइन, हामीले अलग पकाइदिएको, खानुपर्छ भनेर भन्छ। तर त्यो चाहिँ सबै कुरा उसको नाउँमा हैन, जुन व्यक्ति त्यहाँ मृत्यु भएको छ त्यसको नाउँमा गरिएको कुरा चाहिँ बाइबलले भन्छ नखाऊ, त्यहाँ कुनै पनि कुराहरू तिमीहरूले नगर, किनभने यदि हामी गर्छौँ भने हामी बाइबलको विरुद्धमा, परमेश्वरको विरुद्धमा हामी जान्छौँ हैन। अनि तपाईलाई र मलाई बाइबलले के भन्छ भने सान्त्वना दिन जाऊ, सहानुभूति देखाऊ, तर उनीहरूको भोजमा सहभागिता नहौ भनेको छ। तपाईले र मैले यर्मियाको पुस्तकमा यर्मिया 16:5 पदमा तपाईले मैले पढ्यौँ भने त्यो क्लियर रूपमा तपाईलाई र मलाई बताइएको छ, वचनले बताएको छ हैन। उपदेशक 7:2 भन्दछ भोजको घरमा जानुभन्दा शोकको घरमा जानु चाहिँ उत्तम हो भनेको छ। तपाईले र मैले जान मिल्छ, त्यहाँ सहायता गर्न मिल्छ हैन, मानिसहरूलाई सहानुभूति गर्न मिल्छ, तर सबै कुरा गर्न मिल्छ। तर परमप्रभुले तपाईलाई र मलाई के भन्नुभएको छ भन्दाखेरि तिमीहरू त्यो भोजमा चाहिँ सहभागिता नहौ भन्नुभएको छ हैन, भोजमा सहभागिता नहो। फेरि पनि म तपाईलाई एकचोटि यो पढेर सुनाइदिनेछु, किनभने परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ हैन, परमप्रभु भन्नुहुन्छ मृत्यु भएका घरमा मृत्यु भोज खान नपस, मृत्यु भोज खान नपस हैन, अथवा शोक गर्ने वा सहानुभूति प्रकट गर्ने त्यहाँ जा, किनभने मैले त्यस जातिमाथि मेरो आशिष, प्रेम, दया उठाइरहेको छु।
सुन्नुहोस् है, परमेश्वरको वचन कतिले भन्ने गर्नुहुन्छ, हामीले त्यो हैन मृत्यु भोज पो खान नहुने त, अरू त अरू अलग्गै पकाएको त खान हुन्छ नि, अलग्गै पकाएको त हामीले चाहिँ लिन हुन्छ नि भन्ने कुरा चाहिँ कतिजनाले गर्नुहुन्छ र मैले कतिजनाले त्यही शिक्षा दिएको पनि मैले सुन्ने गरेको छु। तर बाइबलले चाहिँ हामीलाई मृत्यु भोजको त्यो सहभागितामा नहो भनेको छ है। त्यही कारण आज तपाईँले र मैले यो कुरालाई धेरै बुझ्नुपर्छ, जान्नुपर्छ। हालेलुया। परमेश्वरको वचनले तपाईँले र मलाई स्पष्ट क्लियर रूपमा बताएको छ। त्यही भएर तपाईँले र मैले यो कुरा आफैले चुनाव गर्ने, के तपाईँले र मैले मृत्यु भोजमा तपाईँ र म सहभागिता हुन मिल्छ या मिल्दैन है, यो तपाईँले र मैले नै चुनाव गर्ने। हालेलुया। परमेश्वरको महिमा होस् र तपाईँको जीवनमा परमप्रभुको आशिष रहोस्।